माले हो, माले हो।
ए टन्ना टन भइहाल्यो नि, अझै दुई चारवटा टिपेपछि त टन्ना भइहाल्छ। ऊ त्यहाँ पनि रहेछ नि त एउटा अझ। त्यही त, यो अझै आयो। ल पुग्छ होला, अब त पुग्छ होला, एक झोला भइहाल्यो नि।
तर यो भाँडा पनि कसले माझ्छ चाहिँ भनिदिनु न। सबैले खालि भिडियोमा दिपक सरले मात्रै काम गरेको देख्छ भन्छन्, म त बसी बसी खाएको होइन।
भाँडा त तिमीले नै माझ्छ, तर कहिलेकाहीँ मैले माझ्छु।
तर मैले माझ्छु है प्राय, कहिलेकाहीँ म सन्चो भयो भने मात्रै तपाईँले हो नि त। हामी त बराबरी काम गर्ने मान्छे होइन त। सबैले मलाई भन्छ काम गर्दैन खालि खान्छ मात्रै भन्छन्, बनाउँछ।
खान्छ मात्र, भिडियो मात्रै बनाउँछ भन्छ क्या।
अनि मेरो विडम्बना साह्रै पीडा भएको छ कि यही भएको छ।
ल यसरी माटो लपक्कै लगायो है, ए च्याट्ट लगाएर
यो हाम्रो सानो कसौडी है, ठुलो कसौडीमा गाउँघरमा बसेपछि त गाउँघरको जस्तै गरेर खानु पऱ्यो नि अलिअलि है,
खानु पऱ्यो नि। अब आज बाहिर आएको बालेर
हो र? पकाउनु अगाडि अरूहरूको भान्सामा पकाउनु अगाडि भाँडा रेडी गर्नु पर्दैन, हाम्रो भान्सामा त यी पकाउनु अगाडि भाँडा यसरी रेडी गर्नुपर्छ। क्या ब्युटिफुल लोकेसन अगाडि। आहा वाङ वाङ ओ गुर्दुङ डाँडा जानु, सो ब्युटिफुल।
वाङ वाङती भयो अब के वाङ वाङती भयो अब छर्लङ्गै देख्छ, अब छर्लङ्गै देख्ने
हँ, यस्तो पो लाइफ हुनु। चट्ट सर र यहाँ गाउँले घर। यो चाहिँ के भन्नुहुन्छ भने झरी परेकोले लुगा चाहिँ यसरी सुकाएको है हामीले।
झरीको रातमा बुझेर आउनु
त्यहाँबाट ल्याएको माटो, माटो त्यहाँबाट ल्याउनु भएको
ल्याउनु पर्छ हो
रातो माटो होइन।
रातो माटो, यो त प्योर माटो हो कि।
ल हेर्नुहोस् है,
मनमा जाने ठाउँ मलाई देखाउनु।
झरी परेर चाहिँ घाम चाहिँ उज्यालो होइन कि हाम्रो यो ठाउँ पुरा आज खुल्ला भएकोले घाम पनि मजाले लागेछ जस्तै छ त। Wow, so beautiful.
बुङ्गा झरिहाल्छ यसो त यार, सपोर्टै छैन।
कसरी यहाँ एक सरो राख्ने नि त यता पहिला।
यसरी यहाँ अनि यसरी अडाउने यसरी कहाँ इँटा कहाँ छ त अब?
यसरी राख्ने।
भित्र भात पकाउनलाई के भयो अरे?
धुवा धुवा श्याम हे धुवा धुवा।
धुवा धुवा आएन, सानो धुवा धुवा, त्यही भएर बाहिर चुलो बनाइदिइहाल्यो। चुलो त बनिसक्यो हावा छेक्नलाई, अब यहाँ बाहिर बसेर भात पकाउने रे भयो।
हामी त पायो भने घरै बनाइदिने मान्छे।
त्यही त, जे पनि गरिदिने यार। ए ल गजब लिपेर खतरा भइहाल्यो नि, खतरा भयो।
हजुर। Hi DKJ vlogger,
Hello खिच्दियो तिमीले आफै, मैले खिचिदियो
what are you doing here? What are you doing?
त।
यो थित्तोले चाहिँ काम जानेकै हो के,
किन
जे पनि जानेको। सानो कि ठुलो?
ठुलो ठुलो तरकारी बसाल्नु
ओइ सुँगुरी यो मन सम्हाल लिनुहोस्। I am working as a assistant. Whoop.
As assistant,
Perfect.
as assistant, as assistant, as assistant.
Guys, खुर्सानी चाहियो रे, खुर्सानी। ओइ खुर्सानी टिपाउन एउटा खुर्सानीमा पुग्छ। यो त ज्यानमारा खुर्सानी छ त। छ त
है।
गर्छ, जे गर्छ नेपाली बाबुले गर्छ। रातो खुर्सानी पनि आफ्नै घरको छतको बारीको होइन।
त्यही त,
मजाले बोल्यो त के त दन्ती।
बोल्नु पर्छ, बोल्नु पर्छ।
हे गाइस, म आफै भिडियो बनाउने हुनाले, म भिडियोग्राफर भएको हुनाले मैले पकाउन नपाएको है, त्यसको लागि क्षमा प्रार्थी छौँ। जहिले पनि बुढालाई पकाउन दियो भन्छन् सबैले, मन कटक्क दुख्छ कि।
अब के गर्नु, भिडियोमा सबै मैले पकाएको मात्र देख्छ त, अनि के गरोस् त
अनि तपाईँकै भ्लग भएको हुनाले पो म भिडियोग्राफर बनिदिएको नि।
है।
तर मान्छेले सबैले खालि बुढालाई मात्रै पकाउनु दिन्छ, अब खान्छ भन्छन्, मन कटक्क हुन्छ कि।
है त्यस्तो भन्छ है। ए
तर उहाँले पकाउनु भयो भने मैले भाँडा माझ्ने, मैले पकाएँ भने उहाँले माझ्ने, मिलेर गर्छन् नि है।
त्यही त,
हामी त मिलेजुली सरकार भएकोले 26 वर्षसम्म एउटै सरकार बनिरहेछ, ढलेकै छैन होइन। वाउ, हाफ मुन, आधा चन्द्रमा। ओ ओ ओ कर्तोलु गाडा भएछ।
राम्रो देख्छ बेसार होइन। ए भाइ, अब त गाउँमा बसेपछि सबै वाइल्ड तरिकाकै हुनुपर्छ है। काँक्रो नजा ए त्यति मात्र खाने ल। काँक्रो पनि बाहिरबाट टिपेर है, यसलाई चट्ट लाएर।
फर्सी पो मजा देखिरहेछ कि।
फर्सी खोइ
उफ,
त्यहाँबाट देखिरहेको छ।
देखेको छैन, अघि त देखेको थियो।
ए
यी बारीबाट आएको सबै तरकारीहरू यो।
तिमीले ठिक त ठिकै छ।
ओ अगेनामा पकाएको चिजहरू मिठो हुन्छ, मिठो मिठो।
मिठो मिठो।
तर
भाउजूहरूलाई मिस भयो है यो दाउरामा पकाएको बाहिर।
त्यही त भने अर्कोपल्ट
अब नेक्स्ट टाइम, अब त चुलो रेडी भइहाल्यो क्या अरे, कसैलाई डिस्टर्ब गर्दैन। नेक्स्ट टाइम आउनु हुँदाखेरि त म
बाहिरै पकाएर खुवाउने होइन।
बाहिर बाहिर नै, भित्र भने भित्र, बाहिर अलिक फोहोर जस्तो हुन्छ उहाँहरू आएको बेला।
खै कस्तो भएछ तरकारी?
कर्कलोको तरकारी
बाफ आएर सबै यहाँ छेक्यो नि।
हो।
अन्त
ल
त्यो ठुलो कचौरामा राख्ने कि?
त्यसै गर्नु पर्ला, त्यसै गर्नु पर्ला।
हे प्रभु,
ओइ केमा यस्तो माटो रहेछ, छे छि।
हे हात बचाएर पुइ पुइ
मलाई पनि त्यही हो, म त्यहीँबाट लिन्छु नि।
हात बचाएर।
ओके कमन घिउ, त्यसको त्यो बत्ती बाल्यो भन्थ्यो नि, बास्ना छ।
कस्तो बास्ना आएछ त यो त, कस्तो मजाले बास्ना आएछ।
ओके ल,
वाह, पानी तत्तो तामाको भाँडामा होइन।
ओके ल।
यस्तो छ ल हाम्रो जिन्दगी। खाएर हेर्नु त कस्तो रहेछ, हेरौँ
आहा, एक चम्चा घिउ यसमा पनि हालिदिए भए है, कर्कलोमा राम्रो हुन्छ अरे नि त।
के हुन्थ्यो हो र, थाहा छैन।
खाउँ।
खानुस्।
ओम नमः शिवाय।
के हो, मुखमा पानी आइसक्यो जस्तो।
त्यही त यसो भयो। मिठो मिठो मिठो
मलाई पनि खाना हतार भयो।
गजब भयो। Cheers.
मजा आइरहेछ।
आयुर्वेदिक चिया, आयुर्वेदिक चिया, फेरि आयुर्वेदिक चियर्स।
चियर्स। मौसम कस्तो भइरहेछ?
ओ पानी सिमसिम परिरहेछ बाहिर है, यहाँ बसेर चट्ट खाँदा।
पानीको आवाज पनि त आयो त। पानीले बाजा बजाउन थाल्यो त। ल है, म त गुड मर्निङ गाइज सबैलाई। ब्रेकफास्ट गर्दैछु पिडीमा बसेर, अगाडिको पुरा मौसम हेरेर। गाइज आज जोरतोरका साथ लागि पर्नु भएको छ डिकेजे भ्लगर।
बिहान चिया पियो ब्रेकफास्टको, अब खाना त खानु परेन होइन।
अनि आज विशेष पाहुना आउँदै हुनुहुन्छ। पाहुना चाहिँ को अहिले पछि देखाउँला।
भिआइपी पाहुना आउँदै हुनुहुन्छ, अहिले रिभिल नगरौँ,
भिभिआइपी, भिआइपी मात्रै होइन, भिभिआइपी।
भिभिआइपी गेस्ट आउँदै हुनुहुन्छ, त्यही त
हाम्रो भिभिआइपी पाहुना चाहिँ को हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले अहिले पछि जानकारी पाउनुहुन्छ होइन त।
अहिले थाहा पाउनुहुन्छ।
त्यसैले आज यहाँ भिभिआइपी पाहुनाको डिमान्ड अनुसारले दीपक जोश कुमार जोशीज्यूले तोरीको तेलमा, प्योर तोरीको तेलमा यहाँ आगोमा अगेनामा पकाएको खानुपर्छ भन्नुभएको छ।
तोरीको तेलमा यहाँ खाना बन्दैछ।
यहाँ फुल क्या मजाले लिली फलेछ, अर्को एउटा फल्न बाँकी छ। अनि टुलिप, ए सो ब्युटिफुल कलर, बिस्तारै फल्दैछ, फुल्दैछ। शुद्ध तोरीको तेल पनि पाइयो, कालो हुँदो रहेछ। आज चाहिँ फर्सी तरकारी पाक्दैछ। यो पनि हामीलाई बारीबाट टिपेर दिनुभएको फ्रेस फ्रेस फर्सी होइन। ओ गोलबेरा हेर्नु न, यहाँ गोलबेरा पोल्नु भएको उहाँले। स्मोकी फ्लेभर आउँदो रहेछ सबै। म चाहिँ अचारको लागि तयारी गर्दैछु। यहाँ गोलभेडा आएपछि चट्ट बनाइन्छ। आज मौसमले पनि साथ दिएको छ। भाँडा आगोमै पकाउने सबै डिमान्ड आएको हुनाले यहाँ पुरा माटो लगाएका छौँ हामीले लपक्कै। ओह, मौसमले पनि कति साथ दिएको छ आज त। ल कस्तो कस्तोसँग घाम लागेको रहेछ त, हाँस्यु नै आएछ मेरो हाइट।
टिटिट यता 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 कता हो खोइ, यता यता ब्याक ब्याक। खुट्टा ओहो के हो यस्तो पाहुना, आमा ओहो के छ भाइ? ओ ढौ फालिदिनु पर्ने पाहुनालाई रेड कार्पेट ओछ्याउनु भनेको त्यहाँ माथिदेखि छ रेड कार्पेट। यात्रा कस्तो रह्यो?
त्यो झोला समातिन्न, झोला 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 समातिन्न
चेर बस्नु भएको जस्तो पछाडि छैन झोला खोइ यो न
माको। हाई
झोला दिनु भनेको पनि नाइ रे।
भइभरको ऊ सबै बोकेर आउनुपर्छ।
सक्दैन म चढ्दै सक्दिनँ यस्तो अप्ठ्यारो।
मलाई मेरो मुख पच्काइदिन्छ है तपाईँले चढ्यो भने।
अनि झोला दिनु भन्दाखेरि चाहिँ किन फेरि नाइ भन्ने नि फेरि?
सक्छ सक्छ, गऱ्यो भने त आउनुभयो भने सकिहाल्छ नि।
आमामामामा आज त भाउजूले बनाउनु भएको अचार है।
गर्न चाहिँ आउँदैन कि, अब मिल्छ बिस्तारै, यहाँ भइसक्यो।
मालाई के बाहिर पानी राखिदिनु भयो? मालाई हेर्नु त जानु, हाम्रो भिआइपी मान्छे हो नि उहाँ त।
मैले दिएछु। अर्को अलि
ओहो क्या मस्ती है रेस्टुरेन्टमा बसेर।
रेस्टुरेन्टमा बसेर भात खाने।
हामी गाउँ घुम्न जाँदैछौँ।
हामी कहाँ जाँदैछौँ
यहाँ भाउजूलाई यही गाउँ घुमाउँदैछौँ है।
अब? छोरी र आमा चाहिँ नि यहीँ बस्ने रे, नआउने रे होइन,
नआउने रे।
आराम गर्दै
आराम गर्दै
त्यही त
हामी मात्रै घुम्दै
हामी मात्रै घुम्दै।
त्यही त।
त्यसलाई म पूजा गर्नलाई राख्ने कि त्यो यस्तो डल्लो डल्लो होइन, सानो सानो फुटाएर खान्छ नि
के बसी
कटुस
कटुस।
चिउरीको बोटमा मौरी चरेको अवस्था है, साउन्ड सुन्न सकिन्छ। अहिले पुरा चिउरीको यो फुल फुल्ने सिजन हो। अब यसमा यति मौरी लाग्छ कि यो मौरी तपाईँको तोरीको फुलमा फुलेको मौरीभन्दा के अरे त्यहाँ चरेको मौरीभन्दा यहाँ चरेको मौरी चाहिँ राम्रो रे। अहिलेको सिजनको मह चाहिँ एकदम दामी रे, कालो मह पार्छ कि यसमा चरेको मौरीबाट बनेको मह कालो हुन्छ कलरको।
के हो है हाई गर्दै आउनु भएको छ त?
कोसेली लिएर आएको नि यहाँ तल आमाले दिनुभएको।
हो?
फेरि कोसेली फर्सीको मुन्टा है, फर्सी काँक्रो हो
ओहो अँ देख्नुभयो त भाउजू, हामीलाई त यस्तो कोसेली आउँछ।
अर्ग्यानिक,
चट्ट लगाएर टिपेर लु
लु
अर्ग्यानिक अर्ग्यानिक काँक्रो, फर्सी, फर्सीको मुन्टा, त्यही त मौरीको घाँस।
पखाउनुपर्छ त्यो चाहिँ। ओ मौरीको बक्सा पनि आयो, घार मौरीको बक्सा पनि आयो।
अँ
अब यसको तलको एउटा ऊ बाँकी छ, प्लेट बाँकी छ।
अँ
त्यो भएपछि यहाँ मौरी ल्याएर चट्ट राख्न पाइन्छ।
ल मह चाट्नलाई को को आउने भयो थाहा छैन अब। हँ
मौरी पालन।
आमालाई फर्सीको मुन्टा खानु पर्यो रे, फर्सीको मुन्टा ताजा ताजा आइहाल्यो छ। शीतल भयो है घाम गर।
अहिले अलि
सिजनको फर्सी
नासपति खाने भए पनि छ त्यहाँ बोटमा टिप्नु बसेर त्यही गर्नु।
कहाँ?
ल खाना खाइसकेपछि अब यहाँ चाहिँ के अब साग केलाउने काम होइन, फर्सिङ मुन्टा खानु पऱ्यो भनेर फर्सिङ मुन्टा अघि टिपेर ल्याइदिएको, अब यहाँ साग केलाउनु थाल्नु भएछ।
कस्तो ठाउँमा आउनु भएको छ सासु आमा, जे खाने भने त्यही टुपुक्क फल्ने।
त्यही त, त्यही टक्कै पाइन्छ।
ओर्लिन पनि डर छ।
ल बिस्तारै। ल
बसेर
गाउँको बसाइ सक्यो, अब फिर्ती सवारी, अब सहरको घरतिर फर्किने क्रममा उहाँ भाइले उहाँ पुरा चस्मा लाएर टेम्पोबाट हेर्दैछ।
फिर्ती सवारी हेर्दैछ।
समाउनु न,
खाना खाइसके। ल ल ल ल फिर्ती सवारी।
ल समाउनु मलाई पछाडि ढाडमा
ल ल ल
कुम्बा समाउनु न मा, कुम्बा।
म आफै आउँछु।
अब आउँछु भन्नुहुन्छ है। भयो
फिर्ती सवारी बा बा बा।
फिर्ती सवारी।
यता हेर, यता हेर,
यता हेर कि उता हेर, ल कता हेर।
उता हेर, उता हेर। अब कहिले नआउने।
ल बाई बाई।